दर्शकबिन, आजको सामग्रीमा नेपाललाई सतिले सरापेको देश भनेर किन भनिन्छ र यो कहिलेदेखि भन्ने गरिएको हो, यसको वास्तविकता के हो, हामी आज यसको विस्तृत विवरण तपाईहरू सामु पस्किनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। सतिले सरापेको देश त भनिन्छ, सती प्रथा के हो त? किन सतिले सरापेको देश भनिएको हो? यो विषयभन्दा पहिला सती भनेको के हो यो बुझ्न जरुरी छ। सती शब्द नितान्त संस्कृत शब्द हो। यसको शाब्दिक अर्थ असल पत्नी हुन्छ। प्राचीन हिन्दू समाजमा खास गरी राजा महाराजहरूमा मरेका पतिसँगै जीवित जल्ने नारीलाई सती र त्यस्तो प्रथालाई सती प्रथा भनिन्छ। यो प्रथा कहिलेदेखि चल्यो भनेर अहिलेसम्म कोही जानकार छैनन्। हिन्दू धर्मका प्राचीन ग्रन्थहरूमा सती प्रथाको वर्णन पाइन्न, तर केही ठाउँमा चर्चा भने भएको पाइन्छ। तर त्यसबेला सती जान बाध्यात्मक थिएन। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा नेपालमा पहिलो पटक मुलुकी ऐन जारी गरी सती प्रथा न्यूनीकरणमा सघाएका थिए। तर उनको मृत्यु हुँदा उनका केही रानीलाई सती पठाइएको इतिहास छ। अब लागौं आजको मुख्य प्रसङ्गतिर। नेपाललाई किन सतिले सरापेको देश भन्न लागि हो? आजभन्दा करिब 370 वर्ष अघिको काठमाडौँको कुरा हो। तत्कालीन नेपाल मण्डल, काठमाडौँ, ललितपुर र भक्तपुरलाई गोर्खा दुईका राजा पृथ्वीनारायण शाहका सेनाले विजय गर्नुअघि नेपाल एकीकरण हुनुपूर्व नेवार मल्ल राज्यहरू भक्तपुर, ललितपुर र कान्तिपुर राज्य समेत छुट्टा छुट्टै तीन स्वतन्त्र राज्य थिए। यहाँ भिन्दा भिन्दै मल्ल राजाहरूले राज गर्दथे। यस क्रममा राजा लक्ष्मी नरसिंह मल्ल जीवित छँदै विक्रम सम्वत 1698तिर उनका छोरा प्रताप मल्ल कान्तिपुर राज्यका राजा भएका थिए। गोर्खामा यिनका समकालीन राजा डम्बर शाह, ललितपुरमा श्रीनिवास मल्ल र योग नरेन्द्र मल्ल थिए भने भक्तपुरमा जितामित्र मल्ल थिए। राजा प्रताप मल्ल महत्वाकांक्षी र उत्साही राजा थिए। यिनले आफ्ना बाबु राजा लक्ष्मी नरसिंह मल्ल जीवित छँदै उनलाई नजरबन्द गरी आफू राजसिंहासनमा बसेका थिए। त्यसबेला कान्तिपुर राज्यको तिब्बतसँगको व्यापारिक सम्बन्ध राम्रो थियो। तिब्बतमा कान्तिपुर राज्यको मुद्रा चल्दथ्यो। कान्तिपुरबाट तिब्बततर्फ खाद्यान्न, भाँडाकुँडा लगायतका सामानहरू निर्यात हुने गर्दथे। कान्तिपुर र तिब्बतबीच व्यापार सुदृढ तुल्याउन तत्कालीन कान्तिपुर राज्यका काजी भीम मल्लले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। व्यापारका अलावा भीम मल्लले कान्तिपुर राज्यको सेनाको समेत नेतृत्व सम्हालेका थिए। त्यसैले प्रताप मल्लका बाबु राजा लक्ष्मी नरसिंह मल्लले भीम मल्ललाई काजी पद दिई राज्यका तर्फबाट सक्दो सहयोग गर्दै आएका थिए। काजी भीम मल्लको घर काठमाडौँको तत्कालीन राजदरबार रहेको स्थान हनुमान ढोका नजिकको कोतखान ब्यारेकबाट उत्तर पश्चिमतर्फ पर्ने ढोकाटोलमा थियो। तर यिनी अधिक समय तिब्बतमै बसेर कान्तिपुर र तिब्बत बीचको व्यापार व्यवसाय तथा दुई राज्यबीचको सुसम्बन्धलाई टेवा पुर्याउँदै आएका थिए। काजी भीममल्लको नेतृत्वमा कान्तिपुरका सेनाले तिब्बतमाथि युद्ध छेडेका थिए। भीममल्ल नेतृत्वको सेनाको टोलीले तिब्बतको आन्तरिक राजनीतिमा तालमेल नहुँदा तिब्बतको कुती, केरुङ र खासा लगायतका क्षेत्रमा कान्तिपुरको अधिकार स्थापित गर्नुका साथै कान्तिपुरका व्यापारीहरूलाई तिब्बतमा व्यापारिक कोठी र पसलहरू खोल्न पाउने सुविधा समेत मिलाएका थिए। यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायका लागि भारतका विभिन्न स्थानमा जाने व्यवस्था समेत काजी भीममल्लले मिलाएकाले कान्तिपुरको आर्थिक स्थिति सुदृढ र मजबुत बनेको थियो। काजी भीममल्लको नेतृत्वमा कान्तिपुरका सेनाले भक्तपुरका केही भूभाग समेत कान्तिपुरमा मिलाएको थियो। कान्तिपुरको अवस्था मजबुत बनाउन महत्त्वपूर्ण योगदान गर्दै आएका काजी भीममल्लको राज्यभित्र धाक स्वाब बढ्नु स्वाभाविक थियो। यसबाट कान्तिपुर दरबारभित्रका उनका विरोधीहरू भित्रभित्रै रुष्ट थिए। लक्ष्मी नरसिंह मल्ललाई नजरबन्द गरी प्रताप मल्ल राजा भएपछि विरोधीहरूले नयाँ राजालाई भीम मल्ल विरुद्ध कुरा लगाउन थाले। खासगरी भक्तपुर घर भएका महादेव ओझा नामक अवसरवादी व्यक्ति कान्तिपुरका नरदेव र मायासिंह नामक व्यक्ति मार्फत प्रताप मल्लको नजिक भएर भीम मल्ललाई कान्तिपुरको हरकतबाट निकाल्न चाहन्थे। भनिन्छ, यिनले नरदेव र मायासिंहलाई प्रयोग गरी राजा प्रताप मल्लका कानमा काजी भीममल्लको विरुद्ध विभिन्न आरोपहरू प्रस्तुत गर्न लगाउने र नक्कली साक्षी उपस्थित गराउने समेत गर्दथे। त्यसबेला काजी भीममल्ल विरुद्ध विशेष गरी उनका विरोधीहरूले तिब्बतसँग कान्तिपुरले जितेका भूभागहरू र पूर्वका केही इलाका कान्तिपुरबाट अलग्याएर भूभागको स्वतन्त्र प्रशासक आफै बन्न लागेको झुटा आरोप लगाएका थिए। प्रताप मल्लले काजी भीममल्ल विरुद्धका आरोपहरूको सत्य तथ्य गहिरोसँग बुझेनन्। उनले तिब्बतमा अर्को प्रशासक पठाएर भीममल्ललाई कान्तिपुर फिर्ता बोलाए। राजाको बोलावट अनुसार यिनी हनुमान ढोका राजदरबारमा हाजिर हुन आए। राजदरबारमा राजालाई दर्शन भेट गर्नुअघि हनुमान ढोकाका दरबार नजिकको मल्ल राजाहरूकी इष्टदेवी तलेजु भवानीको दर्शन गरी राजदरबारभित्र प्रवेश गर्न लाग्दा राजा प्रताप मल्लको आदेश पालक सैनिकद्वारा मूल द्वारमै यिनलाई काटियो। यो दुखद घटना विक्रम सम्वत 1706 माघ 3 गतेको हो। काजी भीममल्लले कान्तिपुर राज्यको भलाइको लागि दिलो ज्यानले काम गरेका थिए। भीममल्लले दुराशययुक्त कार्य गरेको तथ्य इतिहासमा कतै पनि पाइन्न। उनी निर्दोष एवं कान्तिपुर राज्य तथा राजाप्रति पूर्ण समर्पित थिए। यस्तो अवस्थामा उनका तर्फबाट कुनै सफाई नफर्की झुटा आरोपमा मृत्युदण्ड दिइएको थियो। काजी भीममल्लकी धर्मपत्नी भुवनलक्ष्मी मल्लले देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिले पनि राम्रो नहोस् भन्ने श्राप दिएर पतिको चितामा बसेर सती गएकी थिइन्। त्यसै दिनदेखि नेपाललाई सतिले सरापेको देश भन्ने गरिएको हो। दर्शकबिन, भिडियोलाई माया गरेर अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्ता यस्तै भिडियो लिएर आगामी दिनहरूमा पनि आउने नै छौँ। च्यानललाई सब्सक्राइब गरी हौसला प्रदान गर्न भने नभुल्नुहोला।